माता नमस्ते, स्वागत छ।
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ? आज हामी खाडदेवी माई कोमा
आज खाडदेवी चाहिँ खाडदेवीमै दुर्गा भवानी आमा हैन उत्पन्न भएको। त्यसमै हाम्रो चाहिँ पहिला सत्ययुगमै अब एउटा कन्या अलाप भएर त्यहीँ उत्पन्न भएको शिलपत्र यिनै हुन् शक्तिशाल हैन, शक्तिशाल यिनै हुन्। जे माग्यो वरदान देश प्रदेश छर्किने दाजुभाइ दिदीबहिनी आफ्नो गाउँको त ठाउँको त थाहा छँदैछ हैन। त्यो ठाउँमा चाहिँ हाम्रो बलिदान चाहिँ दिन्छ, जोर्राको दिन दिने गरेको छ। अब दुईवटा पार्टी दिने गरेको छ, तर मेरो चाहिँ बलिदान चल्दैन, म सेतीदेवी माता हो। तर शक्तिशाल मन्दिर भने चाहिँ हाम्रो खाडदेवी, श्री खाडदेवी भने चाहिँ यिनै हो। खाडदेवी भगवती माईको थान रामेछाप जिल्लामा हाम्रो होइन, अनि जिल्लामा, तर त्योभन्दा चाहिँ हाम्रो रामेछापै हो गाउँठाउँ, मेरो पनि जन्म गाउँ रामेछापै हो। त्यही भएर म चाहिँ 4 देखि 5 बजीसम्म ध्यानमा बसेँ। अब ध्यान पनि मेरो अब पुगिसक्यो भनौँ न होइन, 5 महिना ठ्याक्कै भइसक्यो।
ए
अस्ति नै म निस्केर आएको। अब केही कारणले म चाहिँ ध्यानबाट निस्केर त्यो खाडदेवी मन्दिर पनि देखाइदिउँ न भनेर भक्तजन खाडदेवी माईमा बेलुका 8 बजीको टाइममा आइपुगेको छ। भक्तजनहरूलाई अब टाढो टाढो देश प्रदेश छर्किने भक्तजनहरूले त्यहीँ बसेर पनि धुपबत्ती गरेर आँटेको कामहरू पुगेन भने तपाईँहरूले नै त्यहीँबाट बल मागेर चाहिँ तपाईँहरूको आँटेको कामहरू पुरो गरेन भने खाडदेवी दुर्गा भवानी आमाले पुरो गरिदिनु हुनुहुन्छ तपाईँहरूलाई। अब त्यो पुरो गरिसकेपछि चाहिँ
खाडदेवी माई चाहिँ कसरी उत्पन्न हुनुभयो थोरै भनिदिनु न।
यो खाडदेवी माई चाहिँ आमा चाहिँ अब हामी त सानो सानो थियो, हामी अझ सानो सानो बालक थियो हामीलाई। ठुलो बाउहरूले, बाजेहरूले, अङ्कलहरूले भने चाहिँ उहाँ चाहिँ खाडदेवी दुर्गा भवानी माई चाहिँ पहिला निकासी थियो अरे उहाँको माइती घर। अनि माइती घरबाट उहाँ बिहे गरेर ल्याएको, पन्जाबाजा गरेर ल्याउने बेलामा त्यही जङ्गाल थियो अरे, झोर जङ्गाल, झोर जङ्गाल थियो अरे। जङ्गालको बिचमा अब यसै दिसा पिसा बस्नुपर्ने, चिया स्या पानी खान बस्दाखेरि त्यहाँ चाहिँ टोलीमा 9 बाजा 9 गाजा गरेर ल्याउँदाखेरि अब त्यो कन्याकेटी त्यहीँ अलाप भयो। अलाप हुँदाखेरि अनि बेहुली अलाप भएपछि हाम्रो शिरबहादुर सरकारले चाहिँ हाम्रो यो बेहुली खोइ त भनेर खोज्न भन्दाखेरि अनि त्यतिखेरको बेलाको मान्छेले कुरो गर्यो होला नि, हामीले त पछि उनीहरूले भनेको यो ठाउँ यस्तो हो भनेर।
बेहुली।
अनि भन्दाखेरि अब यो बाघले खाएछ यहीँ, बाघले खाएपछि त्यही बाघको ढुङ्गा शिलपत्र उत्पन्न भएछ अरे।
ए ए
उत्पन्न भएपछि शिलाहरू उत्पन्न भएपछि अनि एउटा झाँक्री त्यहाँको जान्ने आयो होला नि, कहाँ पुग्यो त अघिको बेहुली यहीँ अलाप भयो भनेर भन्दाखेरि पछि 1 वर्ष 2 वर्ष पछि हेर्दाखेरि त्यो अलाप भएर त्यही शिलपत्र उत्पन्न हुँदाखेरि यहीँ अलाप भएर खाँडा दुधो खाँडा देवीमा उत्पन्न भएछ अरे क्या। अनि उत्पन्न भए बेलामा चाहिँ ढुङ्गा, बाघै ढुङ्गा, सुनकै मूर्ति, सुनकै चाँदीको मूर्ति, नाग, अनि अहिले दुर्गा भवानी ठ्याक्कै अब तपाईँले देख्नुभयो होला, अघि पनि म देखाएर
ए ए ए मैले देखेँ, मैले पनि यहाँ त्यो भित्रको दृश्य त हामीले देख्न पाएनौँ। उत्पन्न भयो है?
अटोमेटिकै उत्पन्न भएछ र। अनि जान्ने झाँक्री आएर हेर्दाखेरि अब यहीँ उत्पन्न हुन्छ, अब त्यो अघि कुरो अलि पछि पऱ्यो, यहीँ उत्पन्न हुन्छ खाँडादेवी दुर्गा भवानी भनेर उत्पन्न हुन्छ यो केटी भनेर त्यहाँ बिहे गरेर त्यो केटी उता खतो पनि छैन यता खतो पनि छैन। अब चाहिँ अनि 1 वर्षदेखि 3 वर्षभित्रमा त्यहीँ उत्पन्न हुने बेलामा चाहिँ नाग उत्पन्न, अनि सुनकै मूर्ति उत्पन्न, चाँदीकै मूर्ति उत्पन्न, चाँदीकै बाघ भैरव उत्पन्न, अनि त्यो के के उत्पन्न भएर चाहिँ त्यहीँ बास लिएर त्यहाँ चाहिँ ठुलो हलको जङ्गालमा पछि फाड्यो होला जङ्गाल चाहिँ होइन, बाटो त सानो थियो अरे।
ए
अनि त्यो हुँदाखेरि त्यहीँ उत्पन्न हुँदाखेरि चाहिँ अहिले हाम्रो गाउँठाउँको चाहिँ जे बल मागे पनि देश विदेश जानलाई अब भिसा आएन यता उता गरे पनि त्यहीँ नै बल माग्छौँ, त्यहीँ पन्जौली ल्याउँछु आमालाई भनेर त्यही बल मागेर जाने गरेको रहेछ।
ए ए
दुख बिरामी भए पनि ल आमा खाडदेवी आमा के भयो कसो भयो हामीलाई हेरिदेऊ भनेर गर्दाखेरि तपाईँहरू देउतै नआउने मान्छे पनि काम्नुहुन्छ उहाँको कुरो गरेपछि।
ए त्यो ठाउँमा, यो ठाउँमा आइसके पछाडि है?
यो भगवान्को नाम निस्केपछि त्यत्तिकै काम्नु पनि हुन्छ, आफ्नो जिउमा सिरिङ सिरिङ गरेर आउनुहुन्छ।
ए
त्यसै गरेर हाम्रो खाडदेवी आमा उत्पन्न भएको रे भनेर हाम्रो दिदीबाजेहरूले हामीले।
सम्झेपछि भनेको है।
जस्तै माताले भन्नुभयो नि यहाँनिर जे माग्यो त्यही पाउँछ भनेर भन्नुभयो नि।
त्यो यस्तो रे त्यो अब हाम्रो श्री खाडदेवीमा अब जे तपाईँले मन लागेको छ, जे आफ्नो मनमा सुर छ, अब राम्रो कुरालाई अब कुनै अब चाहिँ नेता बन्नुपर्ने छ होला, नेताको विषयमै भनौँ न, नेताको विषयमा पनि हाम्रो गाउँमा 3-4 चोटि त मान्छेहरू जितेकै हो, ल्याएकै हो।
तर राम्रो कुरा आउनु पर्यो। ए त्यहीको आशीर्वाद लिएर।
त्यसै आशीर्वादले पनि हामी देखेको कुरो लिएको पनि हो। अब नेताको कुरो जोडेछ भन्ला माताले, त्यो देखेको कुरो हामीले भन्नु पर्यो होइन।
हजुर, तपाईँहरू पाउमा बस्नु हुँदो रहेछ।
हामी त खाडदेव दुर्गा भवानी आमाको पाउमै हो। हामी जहाँ गए पनि जे गरे पनि दुर्गा भवानी मेरो सेतीदेवी माता आयो, दुर्गा भवानी आमाको शक्तिले नै योसम्म पनि हामी अब चाहिँ राम्रै।
हो।
अब भनौँ न, मैले कुनै मनुष्यहरूको कुनै व्यक्तिजनको आत्माले मलाई जाऊ बस भनेको होइन। मेरो आफ्नो सेती देवीले, खाडदेवी दुर्गा भवानी आमाले तिमीलाई राम्रो हुनलाई तिमी जहिले पनि दुख बिरामी मात्रै हुने, हानि मात्रै हुने, नोक्सान मात्रै हुने, तिमी ध्यानमा बस, तिमी एउटा चोखो ठाउँमा बस, एउटा चाहिँ आफ्नो चाहिँ चोखो नितो ठाउँमा बसेर ध्यान तर्फी ल्याऊ, तिम्रो राम्रो हुन्छ भनेर मलाई मेरो आफ्नो जिउमै आएर भन्यो होइन।
ए
अब भन्दाखेरि आफै कारण सपनामा कारणले मलाई त्यो ठाउँमा चाहिँ म दुर्गा भवानी आमाको शक्ति लिएर र सेती देवीको शक्ति लिएर आफ्नो कुलको शक्ति लिएर म जाँदाखेरि मलाई सपनामा पनि अब हिँड्दा पनि मलाई जहिले पनि कि बरको मुनि बस्नु, कि रुखको मुनि बस्नु, कि नदीको छेउमा बस्नु, चोखो ठाउँमा बसेर तिमी उत्पन्न भएको आफ्नो शरीरमा उत्पन्न भएको तिम्रो सेती देवी खाडदेवी दुर्गा भवानी शिरमा राखेर उत्पन्न भएको बालबच्चा तिमीलाई घरद्वारमा आफ्नो जुठो पानी कुनै नगर्नु, मासु माछा नखानु भनिकन मलाई रात दिन सपनामा भनेको भनेकै गर्यो।
सपनामा
अनि त्यही कारणले मैले अस्ति पनि भनेको छ, अहिले पनि मेरो जिउमा आएर भन्दैछु। मैले के भन्छ, जहिले पनि तिमीले सेती देवीको मन्दिरमा नाग बनाऊ, तिमी मूर्ति बनाऊ, तिमीले चाहिँ गाईको मूर्ति बनाऊ, नागको मूर्ति बनाऊ, महादेव शिलपत्रको मूर्ति बनाऊ, कालीको मूर्ति बनाऊ, दुर्गा भवानीको मूर्ति बनाऊ भनिकन चाहिँ मलाई सधैँ नै सधैँ नै मलाई राति एकचोटि, दिउँसो एकचोटि, बिहान एक बखत गर्दाखेरि मलाई रात दिन खानालाई दिन नदिने, मलाई जुठो भात ल्याए पनि मलाई फ्यालिदिने, पानी ल्याए पनि फ्यालिदिने, मलाई जहीँ हिँड्नु नदिँदाखेरि म चाहिँ शक्ति लिनको लागि, म व्रत बस्नु लागि म 5.5 महिना 4 महिना बसेँ। अब मैले अबदेखि भनी मैले त्यो ठाउँमा बसेर लौ त मलाई तिमीले नछोड्ने भए तिम्रो सेती देवीको नाग बनाइदिन्छु, दुर्गा भवानीको मूर्ति बनाइदिन्छु, महादेवको शिलपत्र, गुरु महादेवको शिलपत्र र गाई लक्ष्मी गाईको शिलपत्र बनाइकन म एक चाहिँ गुम्बा एउटा चाहिँ बनाइदिन्छु भनिकन मैले कफुल गरेर आउँदाखेरि ल कति महिना कति दिन पर्छ, कति समय लाग्छ भने अनि मैले भने त्यतिखेर मलाई मेरो जिउमा आएर भन्दाखेरि अनि 7 महिनासम्म चाहिँ म सक्छु, त्योभन्दा मैले सक्दिनँ, मलाई रक्षा गरिदिनु होला, अहिले मलाई छोडिदिनु होला भन्दाखेरि अनि बल्ल बल्ल छोडेर मलाई दिनुभयो, म घर फर्किनु भयो। त्यसबाट अब मैले एउटा नागको मूर्ति, एउटा गौरी शङ्करको मूर्ति र एउटा शिलपत्रमा मैले एउटा गुम्बा बनाएर मान्छे दर्शन गर्ने बाटोमा मैले चौरमा बनाएर त्यसमा मेला गरेर मैले दिनुपर्नेछ। मैले होइन हेर बाबु मनुष्य तिमी सेती देवी गौरी शङ्कर बाट उत्पन्न भई सानो सैलुङ च्योने डाँडा तिर बेने माफर लेखु गरी सातै बहिनी हातमा लिई खाडदेवी दुर्गा भवानी आमा लेहे छोड्ने छैन। काली नागको मूर्ति सेती नागको मूर्ति हेर गौरी शङ्कर को हो गौरा पर्वत को हो त्रिशूल घन्टी नाग लक्ष्मी गाईको औँसी काली राखी एक सही हटर पत्र ओम लेखी आफ्नो नाम टाँसी दिनु होला। यो देश परदेश लही मुलुकीलाई शान्ति गर्न लागि भनेको आहु भनेको यति पनि यसले गरेन भनी अझै पनि माबर रुखको मुनि लगी छोडी दिन्छु। अझै 3 वर्ष गायब गर्छु गरेन भनी हेर बाबु भक्त जनले हेरी कन 28 बत्ती खानु पर्छ है बाबु। एक सिमी एक देवी देउराली खाँड देवी जिजु बाजे को हो गौरी शङ्कर महादेवी बाट उत्पन्न भई सती देवी सेती देवी गौरी शङ्कर महादेवी बोकी हिँडेको छ। कसैले बुझेन मनुष्यलाई गुरु मलाई रक्षा गरी दिनु होला। आफ्नो थान मनमा बैठ्यो होला। यही देशको बारेमा पनि भनी दिन्छु, खोली दिन्छु बाबु। देश शान्ति हुने छैन है बाबु, देशमा शान्ति हुने छैन। अझै धरती माता धरती ईश्वर उत्पन्न भई यही देशमा अझै आउँछ, शान्ति हुँदैन। देशको सिमी भूमि गङ्गा तीर्थ गौरा पार्वत को हो नाममा एउटा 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 सुन पङ्खी उठाइ दिनु, दुधु राखी दिनु हेर।
सपनामा यतिसम्म बानी दिए भनेर भन्नुभयो। अब चेलीले चाहिँ त्यो शिला चाहिँ कसरी उत्पन्न, कसरी बनाउने, मन्दिर कसरी बनाउने त्यो क्लियर गरिदिनु पर्यो हजुर।
फेर अब मैले भनेको छ बाला मनुष्य, यो मनुष्यले मान्दैन, यो मनुष्य हो, यसले मान्दैन। यसले पहिला आउने बेलामा पनि भनेको मैले दुम्जाको महादेव थानमा लगेर 3 दिन राखेँ, खोलाको तिरमा लगेर सुनकोसीको तिरमा लगेर 3 दिन राखेँ, महादेव थानमा 3 दिन राखेँ। त्यसबाट यसलाई चितवनमा लगेर राखेँ, इन्डियामा लगेर राखेँ, हिमाचलमा लगेर राखेँ, त्यसबाट दोमानमा लगेर राखेँ। अनि आफ्नो जुजु बाजेको च्यानमा राखेर 3 महिना राखी। त्यसमा धुपबत्ती खाएर आफ्नो घरमा कुलकुल्यानी पूजा गरेर आई। अझै पनि यसले ध्यान गर्नुपर्ने छ। यसले आफ्नो गुप्तीमा बसेर एक छाक मात्रै नुन नहालेको खाना खाएर उसले अझै पनि 3 महिना त आफ्नो ध्यानमा पनि बस्नुपर्ने छ। अझै पनि यसले कष्ट दिएको छ। अबदेखि तिमीले सुनाकै गुम्बा बनाइकन, नागको गुम्बा बनाइकन, चाँदीकै त्रिशुल, अब चाँदीकै चाहिँ गडुवा राखिकन, गणेश बनाइकन, राम बनाइकन, लक्ष्मी बनाइकन, सेती देवीको नाग, सेती नाग बनाइकन, सेती देवीको औँसी बनाइकन, श्री शङ्कर महादेव बनाइकन, काली बनाइकन छोडिदिनु होला। त्यसबाट गुम्बामा पूर्वपट्टि फर्केर बनाइदिनु होला, उसलाई नाच्ने ठाउँ बनाइदिनु होला, भक्तजन बस्ने ठाउँ बनाइदिनु होला, भक्तजनलाई सेवा गर्ने ठाउँ बनाइदिनु होला। उसको सेती देवीको मन्दिर भनी नाचगान गर्न आउँछ, सेती देवीलाई दुध हाल्न आउँछ, महादेवलाई दुध हाल्न आउँछ, शान्ति हुन्छ, राम्रो हुन्छ। जसले यसलाई सेवा गर्यो त्यसैले फलिफाप हुनेछ। ए बाला मनुष्य,
मैले हजुरको चेलीले मात्रै गर्न सक्ने सम्भावना छ र?
मैले त सक्दैन म, किनभने 3-4 महिना म ध्यान दर्बेमा बसेको छु। अहिलेसम्म पनि म ध्यानमै बसेको छु, तपाईँले पनि देखेकै होला। अहिलेसम्म पनि म ध्यानमै छु। र म गरिब छु, मसँग केही पनि छैन, मसँग त्यही बुम्बाहरू छ, ढ्याङ्ग्रोहरू छ, मेरो कलासहरू बत्तीहरू छन्। अब यसैले आफूले के गर्ने कसो गर्ने भनेर सोध्ने छ। अब कसलाई के भनौँ, आफ्नो आर्थिक कमजोरी छ, अब त्यही बनाउन पनि।
सर्व सेवा माग्न मिल्छ कि मिल्दैन, के आर्थिक सहयोग माग्न मिल्छ कि मिल्दैन, ठ्याक्क भनिदिनु पर्यो।
अब मैले भनेछु अहिले पनि हेर बाला मनुष्यलाई भन्दाखेरि माग्नलाई त उसको सेती देवी मनाउने, सेती नाग मनाउने, सेती महादेव मनाउने, सेती नै गणेश मनाउने हो भने सेती नै महादेव, सेती नै गणेश, सेती नै चाहिँ महादेव, सेती नै गणेश, सेती नै देवी, सेती नै नागलाई मनाउने इच्छाहरू हुनेहरूले अब उनीहरूले दान दक्षिणा दियो भने उहाँहरूलाई पनि सेवा गर्नेछौँ। सेती नाग, सेती महादेव, सेती नै बाघ भैरौँ, सेती नै काली भैरौँ। म माग्छु मेरो भक्तजनहरूले, म भन्छु अझै पनि मलाई यहाँ गुरुले बताइरहेछ, सेती महादेव मान्नेले सेती गणेश, सेती गणेश, सेती महादेव, सेती नै ब्रह्मा, सेती नै विष्णु, सेती नै बाघ भैरौँ। त्यहाँबाट आउँछ सेतीको देउमा काली, महाकाली, बच्चर काली, बच्चर हुङ्रेले पानी मात्रै दिनु भनेछ। पानी मात्रै चढाउने, बलिदान नचढाउने मनुष्यहरूले को को छ आफ्नो मनमा आफ्नो लालाबालालाई देश प्रदेश रक्षा गर्नलाई शक्ति माग्नलाई आफूले चाहेको कुरो माग्नलाई यति मन्जुर छ भने मेरो भक्तजनहरूले सेती महादेव, सेती गणेश, सेती नै महादेव, सेती नै बाघ, सेती नै ईश्वर, ईश्वर भगवान त ईश्वर आफ्नो सेती नै भइहाले, चन्द्रमा सेती नै भइहाले, सेती नाग, सेती बाघ भैरौ, सेती महादेव, सेती काली। तर रक्त खाँदिनँ, पानी खान्छु, पानी खान्छु, गाईको धुप धुमार खान्छु, मलाई रक्त चाहिँदैन। मेरो नाममा सुनपङ्खी उठाइदिए हुन्छ, पानी चोखो पानी दुबोले चढाए हुन्छ, तिल जौ चढाए हुन्छ। त्यस मनाउनेलाई मन्जुर हुनेहरूलाई इच्छा छ भने, शुभ छ भने गरोस् माताले भने म माग्न पनि मेरो आर्थिक कमजोरी हुँदाखेरि म माग्नु पनि चाहन्छु र आफूलाई सहयोग गर्ने दिदीबहिनी दाजुभाइ देश परदेश अब बस्नेहरूले सहयोग गर्नु मान्छो भने मलाई सहयोग गरिदिनु होला।
कस्तो खालको सपना दिनुभयो, कसरी गर्ने, के गर्ने, कस्तो मन्दिरहरू बनाउने अथवा गुफा बनाउने, गुम्बा बनाउने, त्यो पनि थोरै क्लियर गरिदिनु पर्यो।
मलाई कस्तो भने एउटा चाहिँ माथि सेती देवीको ठुलो गुम्बा बनाइदिनु, भक्तजनहरू बस्ने, यो दुःख पाएको आमाहरू दिदीबहिनीहरू, अब कुनै हात खुट्टो नभएको, अब काना लङ्गडा होइन, यस्तै खानु नपाउने दुखीहरू हुन्छन्, त्यो भक्तजनहरू त्यहाँ गएर बस्ने खाने खेल्ने ठाउँ बनाइदिनु। त्यसमा सेती देवीलाई दर्शन गर्न आउँछ, दूतहरू राख्न आउनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई सेवा पाउँछ, उनीहरूलाई दुःख कष्टबाट चाहिँ सेती देवी माताको तर्फबाट उहाँहरूलाई भक्तजनहरू दुःखी पाउनेहरूलाई बस्ने ठाउँसम्म पनि बनाइदिनु, वरिपरि पर्खाल बनाइदिनु। अनि दुःखी मान्छेहरू बस्ने चाहिँ बस्ने पार्किङ बनाइदिनु होला। त्यसमा अब बाथरुम टोयलेटहरू बनाएर एउटा गुम्बा बनाइदिनु होला। त्यसमाथि लाखुरीको बोट, दुध आउने बोट रोपिदिनु होला। त्यसमा दायाँ बायाँ बर पिपल रोपिदिनु होला भन्ने काम गरेको छ सेती देवीले। यही भनेको छ। सेती नागको नाग 7 मुख्य नाग, 5 मुख्य नाग र 21 सक्यो भने 121 मुख्य नाग बनाइदिनु। गौरी शङ्करले दुध राखेको महादेवको शिलोमाथि गौरी शङ्कर राखेर देब्रेपट्टि महाकाली राखेर अगाडिपट्टि दाहिने मिलाएर गुरु गणेशहरू बनाएर राखिदिनु होला। भक्तजन यसो बस्ने आमाहरू दुखी पाउनेहरूलाई बस्ने ठाउँसम्म सकेसम्म माताले खानापिनासम्म पनि बनाएर दिने ठाउँ पनि बनाइदिनु होला। लुगासुगा ओछ्याउने बस्ने ठाउँ बनाइदिनु होला। उहाँहरूलाई घुम्ने पार्किङ राखेर एउटा गुम्बा राम्रो ठाउँमा, अर्को ठाउँमा, कसैले जुठो नगरेको ठाउँमा तिम्रो सेती देवीको थानको छेउमा जङ्गलको बिचमा छ, त्यसमा चाहिँ राम्रो गरी बनाइदिनु होला भनी चाहिँ सेती देवीले अझै पनि त्यसै भनेको छ। त्यस गर्दा चाहिँ शुभ हुन्छ, राम्रो हुन्छ, देशमा पनि राम्रो हुन्छ आफ्नो भक्तजनहरूलाई।
मालाई के चाहियो मा?
चामल।
हजुर?
चामल ल्याउनु।
चामल।
ओम गुरु परमेश्वर।
मा मैले यही भेटेँ, यही ल्याएँ।
परमेश्वर भगवान गुरु हैस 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 गुरु हो गुरु, आफ्नो शिरमा आफ्नो पाउमा बस्दिनु होला गुरु, रक्षा गरी बस्दिनु होला। भक्तजनले भन्दैछ गुरु, रक्षा गरिदिनु होला, बस्दिनु गरिदिनु होला गुरु, रक्षा गरिदिनु होला। हैस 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 गुरु। ल।
मा तपाईँलाई केही थाहा भयो?
छैन। के के भने मैले?
तपाईँलाई चाहिँ बारम्बार एउटा सपनामा दिइरहेको कुराहरू छ, तपाईँले एउटा गुम्बा बनाउनुपर्छ अथवा मन्दिर बनाउनुपर्छ भनेर भन्नुभएको। चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के हुनसक्छ भने नि, यही भिडियो हेरेर पनि भाकल गर्न सकिन्छ, माग्न सकिन्छ भन्ने कुरा गर्नु मैले हजुरलाई सोधेँ अहिले।
माग्नु मिल्छ।
यही भिडियो हेरेर पनि माग्न मिल्छ?
मिल्छ।
आँटेको काम पुरा हुन्छ?
आँटेको काम पुरो हुन्छ।
भएन भने?
आँटेको काम पुरो हुन्छ। 30 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ मसँग आउने भक्तजनहरूले मसँग एउटा बुट्टी लगाएको मान्छे पनि अहिलेसम्म चाहिँ मेरो फर्केर आएको छैन।
होइन, जो तपाईँको भनाइ चाहिँ यही भिडियो हेरेर भाकल गर्दा हुन्छ, मनोकामना मनको कुराहरू माग्दा हुन्छ,
माग्दा हुन्छ,
होइन? तर पुरा भइसके पछाडि चाहिँ जानुपर्छ।
त्यो जुन बडा महारानीको ठाउँमा चाहिँ तपाईँहरूले मागेपछि के माग्नुहुन्छ? उहाँको त बडा महारानी माई त शिरमा बस्ने खाडदेवी, दुधो खाडदेवी हो। तपाईँहरूले मागेपछि तपाईँहरूको अब के माग्नुहुन्छ? तपाईँहरूको बिजनेस माग्नुहुन्छ कि तपाईँहरूको जागिर माग्नुहुन्छ कि तपाईँहरूको हरेक कुरो माग्नुहुन्छ। मागेको कुरो गरेपछि चाहिँ थानमै जानुपर्छ।
हजुर।
उहाँलाई रातै सिन्दुर, रातै टिका, उहाँले भाले पनि खान्छ, उहाँले बोको पाटी पनि खान्छ, पञ्चबली भैँसी राँको पाटी पनि खान्छ।
पञ्चबली
दुईटो पञ्चौली हुन्छ, पन्जा बाजा ठोकेरै लानुपर्छ। सानो सानो मागे पनि एउटा भाले, एउटा सुन पङ्खीमा मागे पनि हुन्छ, बोको मागे पनि हुन्छ। त्यो चाहिँ श्री खाडदेवी हो। जुन त्यो आमाले काम पुरो भएर पनि टेरेन, म गएन भने चाहिँ तपाईँले त्यहीँ उथल पुथल
यो लाउरे टाँसेको ठाउँ भन्छ नि माता, त्यस्तै नै हालत
त्यस्तै हुन्छ। उहाँले गरेको काम सफल गरेर अब तपाईँले के माग्नुहुन्छ, तपाईँले के माग्नुहुन्छ, तपाईँको काम पुरो हुन्छ 3 वर्षमा, 1 वर्षमा होइन, 5 वर्षसम्म, 7 वर्षसम्म। तपाईँले 5 वर्षमा पनि पञ्चौली बुझाउन नसक्ला, तपाईँको आर्थिकले 5 वर्षमा पनि तपाईँले पुरो गर्नु नसक्यो भने 10 वर्षको भाग राखेर भए पनि उहाँको थानमा चाहिँ दर्शन गर्नु जानुपर्छ। टाढो भए पनि जहाँ भए पनि उहाँले काम पुरो गरिदिन्छ। 5 वर्ष 10 वर्ष, तर ढिलो र अगाडि हुन्छ नि, हाम्रो मनुष्य जान सक्दैन, उहाँको भागलमा चाहिँ जानै पर्छ। भागल मागेर भागल उठाइदिन्छ नि, यति वर्षमा म 5 वर्षमा दर्शन गर्न आउँछु खाडदेवी आमा भनेर तपाईँले भागल उठाउनुहुन्छ, अथवा म बोको ल्याउनु भन्छ, अथवा म कुखुरा ल्याउनु भन्छ, अथवा म राँगो ल्याउँछु, अथवा म परेवा नरिवाल, म छोकडा लट्टु मात्रै ल्याउनु पर्छ भनेर तपाईँले भन्छ, दर्शन मात्रै गर्न आउँछु भन्नुहुन्छ।
अथवा दर्शन मात्रै
तपाईँले के माग्नुहुन्छ तपाईँहरूले दिनुहुन्छ। उहाँले दिएपछि फेरि म नजाने भनेर चाहिँ बस्यो भने उहाँले कमाइ हुन्छ, उहाँले फतफताएर यसै फतफताएर तपाईँले कहाँ कहाँ होइन खस्किन्छ होइन, घुर्लुक्कै लडाइदिन्छ।
बिस्तारै बिस्तारै खस्किन्छ, है
यो चाहिँ बाध्यता हाम्रो आमाको त्यो छ, जुन मेरो भन्दा अघि
खाडदेवी माईसँग पनि मैले मागिरहेको छु एउटा बोका ल्याएर आउँछु, मलाई चाहिँ सोचे आँटेको कुराहरू पुरा होस्, मैले 5 वर्ष पछाडि मैले बोका ल्याएर आउँछु भनेर भाकल गरिरहेको छु मा, मलाई त्यो पुरा हुन्छ?
त्यो पुरो हुन्छ। तपाईँले अब मैले भनेको छ, अहिले पनि मैले भक्तजनलाई भन्छु, मागेको कुरो मैले सबै ठाउँ मागेर भने पनि नहिँड्नु होला। तपाईँले पनि आफ्नो काम पुरो भएपछि जुन जाने ठाउँ जाने दिनमा मलाई यो खाडदेवी मैले पुरो गरिदियो, मलाई दुधो खाडदेवीले मलाई पुरो गरिदियो है भनेर भने पनि हुन्छ। पुरो नगरेसम्म त किन अगाडि भनेर हिँड्ने होइन।
अब जस्तैमा मैले अर्को कुरा एउटा कुरा के बुझ्न चाहेँ भने, जस्तै खाडदेवीमा चाहिँ टाढा हुनुहुन्छ, हजुर काठमाडौँमा हुनुहुन्छ होइन, कोही नजिकका हुनुहुन्छ काठमाडौँमा हुनुहुन्छ, कोही टाढाबाट आएर काठमाडौँसम्म मात्रै आउन सक्छु, म रामेछापसम्म जान सक्दिनँ, मैले माका नै आएर म भाकल गर्न मिल्छ कि मिल्दैन भन्ने कोही तपाईँका भक्त हुनुभयो भने चाहिँ त्यो मिल्छ कि मिल्दैन, के छ?
मिल्छ त्यो पनि। अब म उता जानु सक्दैन, माका आएर मागेर म पछि बुझाउनु जान्छु भन्दा पनि मिल्छ। अब मलाई भेट्ने भन्दा अब तपाईँले लोकेसन त पछि दिइहाल्छु, दिएको लिएर म गएर देखाइदिइहाल्छु।
नत्र हजुरले आफै पनि लिएर गइदिनुहुन्छ नि है।
अहिले पनि काम त सफल भयो त होइन, भयो कि भएन तपाईँ नै होला। मैले फोन गरेको
हजुरको चेलीको काम मैले भन्दा पनि हजुरले भनिदिँदा चाहिँ कस्तो होला? के काम पुरा भयो हजुरको चेलीको?
अब मेरो चेलीको भनिदिनु तपाईँ,
कि म भनिदिउँ? माको चेली को काम चाहिँ वर्षौँदेखि नबनेको काम चाहिँ माले चाहिँ यो काम गरिसके पछाडि केही दिन पछाडि, महिना पनि लागेन,
म सेवाडो गर्न ल्याउन आउँछु।
केही दिन पछाडि नै उहाँको काम चाहिँ बन्यो। म पनि अचम्म लाग्यो। वर्षौँदेखि उहाँले आँटेको काम चाहिँ जुन सोचिराख्नु भएको थियो, अथवा घर बिक्री होस् अथवा मेरो व्यापार बिजनेस राम्रो होस् भनेर उहाँले मासँग आएर माग्नु भएको थियो, त्यो काम चाहिँ पुरा भयो। मलाई पनि अचम्म लाग्यो। मैले पनि त्यही कारणले पनि मैले पनि मागेँ। मैले त्यो ठाउँमा गएर एउटा बोका मैले भाकल गरिरहेको छु।
मैले थानमै लगेर गएँ, मैले थानमै ल्याउँछु भनेर कबुल गरेको थिएँ नि त होइन।
हो,
अनि त्यस्तो चाहिँ हाम्रो खाडदेवी, श्री खाडदेवी चाहिँ हाम्रो गाउँमा त्यस्तो छ।
हजुर
त्योभन्दा मुनि चाहिँ हाम्रो लाखुरीको बोट छ।
हजुर।
लाखुरीको बोटमाथि चाहिँ हाम्रो पहिला चाहिँ दुध झर्थ्यो, 10 वर्षमा गदौरी फुल्थ्यो।
ए दुध अटोमेटिक झर्थ्यो?
अटोमेटिक अहिले त्यो रुख, जुन रुख दुध झर्ने रुख चाहिँ हाम्रो हावाले भचाइदियो, बुढो भएछ त्यो लाखुरीको बोट, दुध तरङ यो कहाँ कहाँदेखि नुहाउन आएको थियो, नुहाइधुवाइ गरेर जानुभयो हुन्थ्यो।
ए ए
त्यहाँ चाहिँ मान्छेको औँसी थियो है, मान्छे नै हामी जस्तै मान्छे थियो।
हजुर। ए
अब त्यो गुलेली हान्नेले हानेर त्यो झारेको थिएछ। अनि झारेपछि अनि अझै पनि घन्टी त्रिशुलहरू त छ।
ए
अब बुढो भयो नि लाखुरीको बोट धेरै बुढो भयो।
ए
अहिले चाहिँ त्रिशुल घन्टी फेरि अर्को लाखुरीको बोट फेरि त्यहीँ उत्पन्न भएर ठिक्कको रुख छ। अब त्यसमा चाहिँ दुध आउँछ कि आउँदैन। त्योभन्दा माथि एउटा हाम्रो महादेव थान छ, श्री खाडदेवीभन्दा मुनि एउटा महादेव थान छ, त्योभन्दा मुनि फेरि लाखुरीको बोटमा दुध झर्ने महादेव थान छ।
ए
त्यसभन्दा मुनि फेरि चोने डाँडामा हाम्रो सिंहवन भन्छ है, बनजङ्ग्री भन्छ, त्यहाँ बनजङ्ग्रीले बास गरिन्छ। त्योभन्दा उतापट्टि हाम्रो चाहिँ त्यहाँ थानपति महादेव छ। थानपति महादेवको माथि चाहिँ कालपोखरी छ। हाम्रो उहिले पानी सत्ययुगमा त्यहाँ दिउँसै खटकुलोमा पानी तताउने नुहाउने ठाउँ छ। त्यो चाहिँ अहिले जुठो भएर यति महिनावारी हुने मान्छेले नुहाइधुवाइ गरेर त्यो कलपोखरी चाहिँ सुक्यो।
ए
त्योभन्दा माथि हाम्रो ठुलो सैलुङ छ, कलियुग।
अब कलियुग लाग्यो नि त मा है।
अनि त्योभन्दा माथि ठुलो सैलुङ छ। त्योभन्दा मुनि चाहिँ गुबो छाकामा हाम्रो लामाको ठुलो गुम्बा छ, पङ्खिरी गुम्बो होइन। अनि त्योभन्दा मुनि चाहिँ सुनकोसीमा महादेव थान छ, चाहिँ के भन्छ त्रिवेणी भनेको महादेव थान छ।
हजुर। जस्तै मा भिडियो लामो भयो, म अन्तिम अन्तिममा पनि छु।
हजुर हजुर
म अन्तिममा एउटा कुरा के भन्न चाहेँ भने नि,
हजुर
तपाईँका भक्तहरूले बारम्बार सेतीदेवी माता खोइ, सेती माले मलाई यसो गर्नुभएको थियो, यसो गर्नुभएको थियो, सेतीदेवी माले मलाई छोइदिए पनि ठिक भएको थियो भनेर भन्नुभएको थियो। तपाईँ ध्यानमा हुनुहुन्थ्यो, यसको लागि तपाईँ क्षमा चाहनुहुन्छ। र अर्को कुरा अहिले आज नयाँ कुरा निक्लियो, जुन खाडदेवी माई, खाडदेवी महारानी कोमा यही भिडियो पनि हेरेर तपाईँहरूले चाहिँ त्यहाँनिर भाकल गर्दा चाहिँ पुरा हुन्छ, अथवा त्यहाँ जान सक्नु भएन, सेतीदेवी मासँग नै म माग्छु, मलाई मेरो पुरा भइसके पछाडि म त्यो ठाउँमा आउँछु भनेर भन्दा पनि त्यो पनि पाइयो।
हजुर हजुर पाइयो, म लगेर देखाइदिन्छु होइन, आफ्नो गाउँठाउँको हो देखाइदिन्छु। मन्दिर भने कसैको साझी होइन, सबैको पृथ्वीकै हो।
हो।
मेरो ठाउँको खाडदेवी माई हो भनेर म देखाइदिन्छु, लगिदिन्छु, बल मागिदिन्छु। त्यहाँको अब चाहिँ पुछारीहरू हुन्छन्, पूजा गर्ने हुन्छन्, बल मागिदिने हुन्छन् होइन, म लगेर दिन्छु, देखाउँछु हजुरहरूलाई।
हो।
अब दुःख बिरामी कष्ट भयो भने माग्नु होला होइन, रक्षा गरिदिनुहुन्छ। अब सेती देवीले त अस्ति पनि भनेको हो, सेती देवीले चाहनु हुनेहरूले त्यतैबाट अब मैले अस्ति पनि भनेको हो, तपाईँहरूले के माग्नुहुन्छ, तपाईँहरूले माग्दाखेरि पुरो पनि दिन्छ। अब कुनै दाजुभाइ म यस्तो बाहिर जाँदाखेरि कुनैको मिले पनि होला, कुनै नमिले पनि होला, त्यो दोहोऱ्याएर मैले दोहोऱ्याएर भन्ने कुरो पाइएन। मलाई यस्तै अब पारेर मेरो पनि अलिकति मलाई यसै रात दिन कामे कामे गरेर फेरि म आफ्नो ध्यानमा गएँ। ध्यानमा गएर बस्दाखेरि म धेरै दिन समय लामो भयो। तपाईँहरूले अहिले मैले चाहिँ यो गुम्बा राख्नुपर्ने भन्ने कुरा भएको छ। त्यसमा मैले भगवान्सँग प्रत्यक्ष मैले आफै ध्यानमा बसेर पनि आएको छु। अब यस्तै छ हाम्रो देशमा, राम्रो होस्, भलो होस्, कुशल होस्, रक्षा होस्, आफ्नो देशलाई रक्षा पाओस्, सेवा पाओस् भन्ने चाहिँ मेरो मनमा धेरै चाहन्छु। धेरै राम्रो होस् देश परदेश, अब उत्तर दक्षिण पश्चिम छर्किने दिदीबहिनीहरूलाई राम्रो होस्, दाजुभाइलाई राम्रो होस्, जागिर बिजनेस, धन द्रव्य, अन्न पानी, आयु वरदान, छोराछोरी नहुनेलाई छोराछोरी जन्मियोस्, राम्रो होस्, सन्तान बढोस्, रक्षा होस् भन्ने चाहन्छु। र मलाई त्यति बोल्न पनि आउँदैन मेरो भक्तजनहरू, मलाई पढाइ लेखाइ मलाई केही पनि छैन है। यसै कारणले पनि म चाहिँ अब यति भन्नु चाहन्छु। अबदेखि अब मेरो भक्तजनहरूलाई धेरै राम्रो होस् भन्नु चाहन्छु। मेरो भक्तजनहरूले कहाँ कहाँ बसेको छ टाढो, अब कुनै मैले पूजा गर्दा गर्दै मैले छोडेर हिँड्यो होला, कुनैको काम सफल भयो होला, कुनैको सफल भएन होला। धेरै टाइमसम्म म टाढो बस्नुभयो, कुनैको सफल भयो होला, म मोबाइल स्विच अफ भयो, मेरो मोबाइल हराएर बल्ल बल्ल नम्बर खोजेर राखेको छ। भक्तजन तपाईँहरूलाई राम्रो होस् भन्ने चाहिँ म चाहन्छु। तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई राम्रो होस्, देशलाई राम्रो होस्, हाम्रो देशलाई सुबिस्ता होस्, खालस फुलोस्। अब कुनै नेता भए पनि, अब मन्त्री भए पनि, सरकारै भए पनि, युवकहरू भए पनि राम्रो होस् भन्नु चाहन्छु। र हाम्रो युवकहरू अब धेरै धेरै हाम्रो युवकहरू धेरै धेरै घटना परेपछि मलाई पनि भिडियो राख्नु मन परेन होइन। मैले यहाँ सुन्नु न सर, मलाई आफ्नो देशमा धेरै चाहिँ युवकहरू घटना हुँदाखेरि मैले बोल्नु मन लागेन नि त, मलाई भिडियो राख्नु मन लागेन नि त होइन।
हजुर हजुर
अब मान्छेको रोबासी छ भने यहाँ हाम्रो चाहिँ भिडियो हालेर नाचेर दुनियाँलाई देखाउनु मलाई पनि मन लागेन त्यति होइन। अनि बरु आफ्नो देशमा शान्ति होस्, त्यसको अब युवकहरूले को बाबुआमा कति हृदय रोएर बसेको छ, हामी चाहिँ यहाँ ढ्याङ्ग्रो ठोकेर तमासो गरेर हिँड्नु मन लागेन। त्यही कारणले पनि म पछि भएको होला।
हजुर।
अब चाहिँ म यही भन्न चाहन्छु होइन। अब
अब चाहिँ जस्तै अन्तिममा छौँ मा हामी जाँदा जाँदै अब हजुरका जति भक्तहरू हुनुहुन्छ होइन, हजुरलाई खोजिराख्नु भएको छ, हजुर बिना तडपिराख्नु भएको छ, हुन त माता झाँक्रीहरू धेरै हुनुहुन्छ होइन, केही ग्रह पनि मिल्नु पर्दो रहेछ होइन।
हजुर। हजुर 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 छन् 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 छन्। हजुर हजुर
तपाईँका भक्तहरू धेरै कल गर्नुहुन्छ, धेरै मलाई सोध्नुहुन्छ। अब चाहिँ मैले हजुरको मोबाइल त हरायो भनेर भन्नुभयो होइन, अब मैले यो नम्बर दिएर अब हजुरले सेवा दिन त सक्नुहुन्छ नि?
हजुर हजुर हजुर। अब त सक्छु म, अब त सक्छु पनि। म अब भनौँ न, म सानो सानो कुरो पनि भन्न चाहन्छु। मेरो चाहिँ जुन मलाई माया गर्ने, मलाई सेती देवी माताले माया गर्ने, सेती देवी मातालाई होस्, राम्रो होस्, उहाँको चाहिँ बनाओस् उहाँको चाहिँ, किनभने म गरिब पनि छु भक्तजनहरू, म गरिब पनि छु। म मान्छे जस्तो गरेर म नाचेर मेरो त टिकटकमा पनि मैले गीतहरू मात्रै राखेका छन्, मेरो पूजाको पनि मैले हालेको छैन। र पनि म गरिब पनि छु। अब मैले यो काम आँटेको छु, यो काम आँट्नलाई मेरो मात्रै आर्थिकले त भएन, म गरिब पनि छु। यति सेती देवीले मन पर्छौँ, सेती देवी मातालाई पनि सहयोग गर्छौँ भने हजुरहरूले 1 रुपियाँ 2 रुपियाँ अब 3 रुपियाँ मलाई सहयोग गरिदिनु होला देवीलाई धुप चढाउनलाई। अब धेरै चढाउने हो भने उहाँको चाहिँ दुईवटा कलश राखेर उहाँको नाम राखेर ठुलो शीलपत्रमा राखिदिन्छु। सानो रकम राख्नेलाई 5-6 हजार राख्नेलाई सानो दुईवटा कलश राखेर म उहाँको नाम लेखेर दिन्छु। म चाहिँ यही भन्न चाहन्छु। र के भन्नुहुन्छ मेरो भक्तजनहरूले?
हस्। थोरै भक्तहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने माले चाहिँ भन्नु खोज्नुभएको चाहिँ जुन मालाई चाहिँ बारम्बार सपनामा आइरहेछ एउटा मन्दिर बना, मन्दिर बनाऊ, मन्दिर बनाऊ भनेर अघि देउताको बेला पनि माले भनिसक्नुभयो।
म एक दिन हजुर सकेन,
माले चाहिँ भन्नु खोजेको कुरा चाहिँ केही भक्तहरूले चाहिँ सहयोग गर्न, म उहाँले गर्ने सम्भव त छैन, चान्स त छैन, उहाँ बिचरा म गरिब माता हुँ भनेर अघि नै भनिसक्नुभयो।
गरिबै छु म त, अब अर्को जस्तो।
कोही यदि माताप्रति अथवा धर्मप्रति यदि भगवान्प्रति आस्था हुने व्यक्तिहरूले मैले चाहिँ माको स्क्यान चाहिँ मैले यही भिडियोमा राखिदिएको छु होइन, यही भिडियोमा राखिदिएको छु। ब्याङ्कको हुन्छ कि अथवा क्युआर के अरे ई सेवाको हुन्छ, मैले माको उसमा राखिदिएको छु। 5 रुपियाँ 10 रुपियाँ सहयोग गर्नुहोस्, त्यो भगवान्को लागि गर्नुहोस्। तर उहाँको भनाइ चाहिँ के हो भने 5,000 भन्दा माथि 10,000 भन्दा माथि केही राख्नुहुन्छ उहाँले चाहिँ कलश, जग्गाको कलश भन्नुभयो नि त।
हजुर।
जग्गाको कलश उहाँहरूलाई उपहार भनेर भन्नुभएको छ। अनि त्यस पछाडि त्यो चाहिँ नाम चाहिँ उहाँहरूको त्यही मन्दिरमा शिलामा पनि नाम लेखिनेछ भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्छ होइन। यदि तपाईँहरूले बाहिरबाट पनि कहीँबाट यदि मन लाग्छ भने, यदि धर्मकर्मतिर आस्था छ भने, भगवान्प्रति आस्था छ भने चाहिँ उहाँको क्युआरमा राखिदिन सक्नुहुन्छ। उहाँको नाम चाहिँ कल्पना तामाङ, यही नाममा चाहिँ क्युआर रहनेछ भन्न चाहन्छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर म भन्छु, के भन्न चाहन्छु भने मैले चाहिँ मेरो भक्तजनहरूले फलाना माताले पैसा मागेर गुम्बा राख्ने हो भनेर मलाई सराप दिन्छ होला होइन। अब हामी भोलि 1 रुपियाँ 2 रुपियाँ कसले राख्नेछौँ सबै नाम लिस्ट निकाल्छौँ र 5,000 10,000 अब जसले राखे पनि उहाँहरूको नाम राखेर हामी देखाउनेछौँ पनि। माताले यसरी मागेर भक्तजनसँग मागेर फुर्ती गरेको भनेर मलाई नभन्नु होला। मेरो भगवान्सँग माया गर्ने, सेती देवीलाई माया गर्ने, सेती देवीको चाहिँ शिला चाहिँ गुम्बा बनाएपछि देखाएर फलाना माताले बनाएको भनेर हजुरहरूको नाम पनि लेख्छु, यो ठाउँमा हो भनेर पनि म देखाउँछु, बाटो पनि देखाउँछु, सबै पनि देखाउँछु। र म यति भन्न चाहन्छु, अब के हुन्छ हजुरहरूको मनमा मलाई नसराप्नु होला, मलाई नराम्रो फुर्ती गरेको नभन्नु होला। म आर्थिक म अलिकति गरिबै छु, म गरिबै छु, म गरिब भएर पनि मागेर भए पनि म यो पुरो गरिदिन्छु।
भगवान्ले दिएको,
मेरो भक्तजनहरूलाई भगवान्ले तपाईँले मागेर तपाईँकै राम्रो होस् पृथ्वीमा जोसुकै दिदीबहिनीलाई जहिले पनि चाहिँ जहिले पनि राम्रो होस्।
भगवान्ले माग्छन्, अब तपाईँले पनि त माग्नु पर्यो नि।
सागा सन्तान नहुनेले पनि छोराछोरी जन्मियोस्, बुढाबुढी छुटेर गएको पनि जोडियोस्, जे काम गर्छ जागिर बिजनेस गर्नेलाई पनि राम्रो हातभरि लक्ष्मी लक्ष्मी होस्, आयु वरदान होस्, यो देशलाई पनि शान्ति सुरक्षा राम्रो होस् भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदैमा आजभन्दा 2 वर्ष अगाडि मैले चाहिँ बारम्बार मलाई फोन पनि आइरहेको थियो र तपाईँलाई पनि फोन गर्नुभएछ। तपाईँले हामीले यसरी नै इन्टरभ्यू लिँदै गर्दा तपाईँले चाहिँ के भन्नुभएको थियो भने केही पर्दैन, मलाई भेट्न आउनु पनि पर्दैन, मलाई केही पनि गर्नु पर्दैन, मेरो नाम सम्झ्यौ, मेरो नाममा एउटा सेती देवी माको नाममा एउटा बत्ती बालिदेऊ, तिमीहरूको काम सोचेको काम पुरा हुन्छ भनेर भन्नुभएको थियो। त्यो पुरा पनि भएर रहेछ। अझै पनि त्यो शक्ति छ कि हराइसक्यो?
त्योभन्दा पनि बढी शक्ति पाउँछ होला नि त। अब म ध्यानबाट आएको छ, अहिले पनि कतिपयजनाले मैले त्यसै भनेर भनेको होइन, तपाईँ मसँग आउनु नसकेकोहरूलाई त्यहीँबाट सेती देवीको नामबाट धुप बालेर बत्ती पानी चोखो पानी छर्कायो भने तपाईँहरूलाई निको पनि हुनेछ, राम्रो पनि हुनेछ। अब तपाईँहरूले त्यहीँबाट अब चाहिँ नभेट्नेहरूले अब मसँग भेट्छु भनेर त भनेकोहरूले नभेट्नेहरूले त्यहीँबाट हेरेर ल है सेती देवी मलाई यस्तो भयो, दुःख भयो, कष्ट भयो, ल परमेश्वरी भनेर तपाईँहरूले धुप एउटा बालेर हिँडे पनि तपाईँहरूले सफल हुने नै छ। र सेती देवीले रक्त भनेको चाहिँ फिटिक्कै नगरिदिनु होला। म पनि अब म आफ्नो भान्सै छुट्टो छ, तपाईँहरूले देख्नु भएको छ। र सेती देवीले सेती नागलाई र गाईको दुध, केही पानी, चोखो पानी यति मात्रै,
अथवा भएन भने चामलको
चामलको दुध, अब दुधै त नपाउला, चामलको दुध छर्काए पनि हुन्छ।